अरे बा, हिजो पनि तिमीहरूलाई लहट्नको लागि 80 जना मर्यो, अनि फेरि आज पनि तिमीहरू रोडमा आएर हामी छौँ है तिमीहरूको साथमा भन्छौ भने लास्टमा कहाँ पचाएको जस्तो लाग्छ क्या। किनकि अबको जेनेरेसन त हामी हो नि त, अनि 25-27 वर्षको जेनजी उमेरको हामी हो भने चाहिँ हामीलाई तिमीहरूबाट कुनै आशै छैन, एक्सपेक्टेसनै छैन। अब तिमीहरूले केही गर्छौ भने थाहा भएको भए हिजो तिमीहरू लहर्दै लहर्थेन। अनि तिमीहरूबाट हामी वाक्क ब्याक्क दिक्क भइसक्यो, फेरि यिनीहरू नै रोडमा आउँछन् त बा। अनि एलर्जी भइसक्यो क्या उनीहरूको। अब एमाले कांग्रेस माओवादी कार्यकर्ता भनेको नाम सुन्ने बित्तिकै त्यो एलर्जी भइसक्यो हामीलाई त, गुजमा आउँछ, रिस उठ्छ, त्यो रगत पनि तात्छ क्या। अब यो तिमीहरूको काल शासन हामीले देखिसकेका छौँ, रोडमा नआऊ न, नबोलाऊ न, पार्टी यस्तो भयो उस्तो भयो भने भन्छौ भने हिजोकै खेल सुरु गर्यो क्या। फेरि एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमालेलाई, माओवादीलाई गर्दा गर्दा धानाहान तानातान हुन्थ्यो, फेरि पनि त्यही प्रविधि तिमीहरूले गर्दा भयो क्या। अझै म त के भन्न चाहन्छु, एमाले कांग्रेस माओवादी र पुराना पार्टीहरूलाई त अझ निष्कासनै गर्नुपर्ने हो, चुनावमा उठै नदिनुपर्ने हो, त्यो त सरकार आउनुपर्ने हो। तर बालेन सरकारले चाहिँ यही गठबन्धनमा, यही सरकारमा बसेर यही लोकतन्त्रलाई मानेर एक्सेप्ट गरेर अगाडि जानुभएको छ, विकल्पै छैन। फेरि के भन्न चाहन्छु भने कतिपय हामी माइतीघर मण्डला अहिले कस्तो भइरहेको छ भने एउटा आमाले त अझै भनेर जानुभएको थियो, यो त दोस्रो ठमेल भइसक्यो माइतीघर मण्डला भनेर जानुभएको थियो। त्यो आन्दोलनमा म चाहिँ सहभागी थिइनँ, तर एकचोटि आफ्नो कृषकको पीडा बुझेर हेर्ने हो भने नेपालमा उत्पादन भएका चिजहरूलाई चाहिँ नेपाल सरकारले अझै कृषक प्रधान देश भनिन्छ, यो देशमा चाहिँ कृषकहरू नै चाहिँ रोडमा आउनुपर्दा चाहिँ अलिकति सरकारले ध्यान आकर्षण गर्नुपर्ने अवस्था छ। हिजोको सरकार हुँदा पनि कोलबेडा फाल्नुपर्ने, आज सरकार हुँदा गोलबेडा फाल्नुपर्ने भयो भने यहाँ सरकारमा परिवर्तन आएको महसुस हुँदैन, ध्यान आकर्षण होस् यो कुरामा भन्न चाहन्छु।
अहिले पीडितहरू सिंहदरबारको गेटमा गएर पनि आन्दोलन गरिरहनु भएको छ होइन, कसरी
वास्तवमा सिंहदरबारको अगाडि पीडितहरू जानुभयो कि कुनै पार्टीको प्रतिनिधित्व गरेर कुनै झोलेहरू जानुभयो, त्यो चाहिँ स्पष्ट हुनु होला। मैले सुने अनुसार चाहिँ एमालेका कार्यकर्ताहरू होला, मैले भर्खरैको कुरा हो। म पनि सिंहदरबारबाट पीडित लिएर गएको थिएँ, बाहिर देखेको थिएँ, मैले चासो चाहिँ दिइनँ। तर वास्तवमा पीडित अहिले यस्तो छ, वास्तवमा पीडित चाहिँ को हो र वास्तवमा पीडित को होइन भन्ने कुराले पनि यहाँ डिपेन्ड पार्छ। र अहिलेको सरकारलाई कतिपय ठाउँमा हामीले ल्याएको नीति नियमलाई गलत त भनिरहेको छौँ, गलत नीति नियमले जनता मारेको छ भने हत्यारा पनि भनिरहेको छौँ। तर जब सरकार चाहिँ एउटा जेनजीको आन्दोलनपछि, जेनजी हाम्रो रगत बगिसकेपछि आइसकेपछि हिजोको सरकारले जति कडा गर्थ्यो नि त्यो सरकारले आज गर्न मिल्दैन क्या, त्यो नमिलेकै फाइदा उठायो कि जस्तो लाग्यो मलाई चाहिँ।
त्यस्तो धरपकड गरेर आज त सिंहदरबारको गेट अगाडिबाट एमाले कार्यकर्तालाई लखेट्नु पनि भएछ, यसलाई कसरी हेर्नु?
त्यही त नि, उनीहरूले चाहिँ यो अहिलेको सरकार जुन जेनजीको रगतमाथि बनेको सरकार छ र अलिकति जनताले आशा गरेको सरकार छ, हिजो एमाले कांग्रेस माओवादीबाट विकल्प खोज्दाखेरि विकल्पमा आएको सरकार हो। अनि यो सरकारले पनि अलिकति कडा गर्यो भने, अलिकति जनताप्रति निरीह भयो भने फेरि यो सरकार पनि ढल्न सक्ने सम्भावना हुन्छ। त्यसैले हल्का केही न केही रूपमा हिजोको सरकारले भन्दा यो सरकारले लुज त गरेकै हो, तर यसको फाइदा उठाएको हो मात्र भन्न चाहन्छु। अहिले चाहिँ मैले धेरै बुझेको छैन के विषयमा हो, तर यति धेरै गर्नु पनि जरुरी छैन, किनकि तिमीहरूको पालामा हामीले गर्न पाएको थिएनौँ है। एमाले कांग्रेस माओवादीको पालामा यस्तै रमिता हामीले देखाउन पाएको थिएनौँ। अहिले सरकारले कमसेकम हेरि त रहेछ तिमीहरूको रमितालाई, अनि त्यहाँबाट नहटाए, त्यहाँबाट गाडीमा नहाले के गरोस् त, बाटो अवरुद्ध हुन्छ अनि त्यहाँ गाडी जानु पर्यो।
होइन, महिलाहरू पनि त्यहाँ गएर सुतिराख्नु भएको छ।
यो महिलाहरूको विषयमा चाहिँ के भन्न चाहन्छु भने कतिपय हामी माइतीघर मण्डला अहिले कस्तो भइरहेको छ भने एउटा आमाले त अझै भनेर जानुभएको थियो, यो त दोस्रो ठमेल भइसक्यो माइतीघर मण्डला भनेर जानुभएको थियो। अहिलेको पछिल्लो समयमा नेपाल सरकारले म पीडितहरूलाई यसरी आवाज उठाउन पाइन्छ भनेर खुलेआम छोडिदिनु भएको छ। तर कतिपयले चाहिँ यहाँ के गरिरहेका छन् भने फाइदा पनि उठाएको जस्तो सरकारले पुलिस प्रशासनले हेरेर बसिरहन्छ, हामी जे गर्दैन हुन्छ जे बोल्दैन हुन्छ जस्तो गर्ने कारणले गर्दा कतिपय असली महिलाहरूले फेरि न्याय पाएको छैनन् है। अब नामै तोकेर नभनौँ, तर कतिपय महिलाहरूको केस मैले हेरेको छु, हेर्दाखेरि साँच्चीकै अहिले पनि प्रदेश त होइन, एउटा सांसद हुनुहुन्छ, उहाँको नाम मलाई यहाँ ब्यानर अझै कता राख्नु भएको छ, सांसदहरू हुनुहुन्छ, उहाँको जो पीडित हुनुभयो यहाँ आउनुभएको थियो, अझै पनि उहाँ पनि माइतीघर मण्डलको उहाँको अगाडि देखेको छु, सिंहदरबार अगाडि देखेको छु। वास्तवमा उहाँको हेर्ने हो भने बलात्कार भएको र उहाँमा चाहिँ जबरजस्ती भएको देखिन्छ, तर त्यो एउटा सांसद भइसकेपछि त्यो विषयमा पत्रकारले पनि एकचोटि अगाडि सोध्नु भएको थियो, सर तपाईँको माइतीघर मण्डलामा त यस्तो छ भन्दा त्यो विषयमा कुरा नगर भनेर मतलब कतिपय नक्कली पीडितहरूले तमासा देखाइदिएको देख्दाखेरि सक्कली पीडितहरूको पनि न्याय पाइरहेको छैन क्या। अनि उनीहरूले देखाएको त्यो इष्ट के अरे न्याय माग्नका लागि उहाँ गयो भने पनि यो पनि एउटा नौटङ्की हो, स्टन्ट हो भन्ने भइसक्यो क्या। अहिले चाहिँ विकृति।
जस्तो तपाईँले भन्नुभयो माइतीघरलाई दोस्रो ठमेल पनि भन्न थाले भनेर, यो चाहिँ के कारणले त्यसो भन्ने उठिएको रहेछ यो कुरा चाहिँ?
यस्तो छ क्या, मैले पनि एउटा नारी हो, मैले सत्य कुरा बोल्न सक्नुपर्छ र बोल्दै बोल्छु र पनि भोलिको दिनमा पनि म बिस्तारै व्यवस्थित तरिकाले नारीको आवाज उठाएर एउटा कार्यक्रम जस्तो पनि गर्नुपर्छ, सक्कली र नक्कली पीडित भनेर एउटा कार्यक्रम पनि गर्नु पर्ला भने त्यो सोचिरहेको छु। त्यो कारण के हो भन्दाखेरि यहाँ कतिपय केसहरू कस्तो हुँदो रहेछ भने केही समयसम्म चाहिँ सँगै सम्बन्धमा बस्ने अनि 2 देखि 3 वर्ष 4 वर्ष 5 वर्ष सँगै बस्ने, बसिसकेपछि उसको श्रीमान छ भने पनि थाहा छ, उसलाई उसको श्रीमती छ भने पनि थाहा छ, तर पनि सँगै बस्ने, सँगै बसिसकेपछि जब एउटा पुरुषले सपना देखाइदिन्छ, इच्छा आकाङ्क्षाहरू म तिमीलाई लागि यस्तो गर्छु उस्तो गर्छु, सुरु सुरुमा त हुन्छ नि पुरुषहरू जब एउटा महिलालाई बेडसँग लानुपर्ने हुन्छ तब उसले आकाशको तारा पनि झार्छु भन्छ, उसले त्यस्ता अभिव्यक्ति दिन्छ, त्यो अभिव्यक्ति महिलाहरू फस्छन् क्या। तर फसिसकेपछि जब घरको श्रीमतीले थाहा पाउँछ, थाहा पाइसकेपछि चाहिँ के हुन्छ भने अलिकति ग्याप राख्नुपर्ने हुन्छ फेरि, किनकि नाम चलेका पुरुषहरू छन् प्रायः, अनि उनीहरूले ग्याप राख्ने क्रममा फेरि के हुन्छ, ती महिलाहरू डिप्रेसनमा जान सक्ने सम्भावना हुन्छ। अनि पछि तैँले हिजो देखाएको सपना मलाई किन पुरा गरिनस् भनेर उनीहरू माइतीघर मण्डलमा आइदिन्छ, अनि त्यसलाई बलात्कारको नाम दिन्छन् क्या। दोषी त हो, एक ठाउँमा सपना देखायो पुरा गरेन छोडेर गयो, दोषी त हो, तर त्यसलाई बलात्कारको नाम दिनु भनेको असली बलात्कारको अपहेलना हुनु हो क्या। त्यसैले यी यस्ता केसहरू पनि सहमतिमा भएका केसहरूमा पनि बलात्कारको नाम दिएको कारणले गर्दा अहिले चाहिँ बलात्कारलाई चाहिँ अलिकति भनौँ न रमिता सस्तो भयो। त्यसैले यो दोस्रो ठमेल भनेर आमाहरूले नै दुई चारजना आमाहरूले नै घोषित गरेर एउटा वातावरण देखेर भन्नुभएको हो क्या।
जस्तो तपाईँको एउटा अभिव्यक्ति निकै भाइरल भएको थियो होइन, माइती घरमा चाहिँ कङ्ग्रेस एमाले माओवादी कसैको कार्यकर्ता पनि आउन दिनु हुँदैन, यसलाई निषेध गर्नुपर्छ भन्नुभएको थियो, के हो, किन निषेध गर्नु?
माइतीघर मण्डलामा यदि एमाले कांग्रेस माओवादीका मान्छेहरू जब अझै पनि के मुद्दामा भने जस्तै अब सरकारको कारणले गर्दा ट्याक्स काटेर गणेश नेपाली मरे भन्ने अभिव्यक्तिमा, या त अन्य कुनै सरकारी कारणले मर्यो भनेर सरकारले मार्यो भन्ने विषयमा यदि मारेको भए पनि भन्न चाहिँ मिल्दैन क्या उनीहरूले। किनकि म अझै पनि भन्न चाहन्छु, सरकारले मारेको हो भनेर तिमीहरू दोष दिन्छौ भने तिमीहरूको पालामा विदेशबाट दिनौँको 1500 2000 लास बक्समा आउँथ्यो, त्यो बक्सको हत्यारा तिमीहरू हो नि त, तिमीहरूले मारेको हत्याको जिम्मा कसले लिन्छ? अझै पनि कतिपय आमाहरू त्यो समयको यहाँ पीडितहरू यहाँ आइरहनु भएको छ, त्यसको जिम्मा कसले लिन्छ? तिमीहरूको पालामा बेरोजगार र गरिबी र उसले घै झगडा भएपछि कति आगजानी भएर मरे, कति झुन्डेर मरे, कति के अरे भित्रभित्रै कति भनौँ न ग्रामीण क्षेत्रमा अझै पनि भेगमा कति मरिरहेका छन्। तिमीहरूको पालामा मरेको चाहिँ नदेख्ने अनि नयाँ नयाँ अनि अहिले 100 दिनमा मरेको देख्छौ र औँला उठाउँछौ भने साँच्चीकै उनीहरूलाई अधिकार चाहिँ छैन क्या, छैन। अब त्यसपछि अर्को कुरा के भने एमाले कांग्रेस माओवादीले आज हिजो सरकार चलाइरहेको हामीले पनि देखेको हो होइन, हामीले पनि देखेको र यसले पनि अहिले रासोपाले चलाएको पनि हामीले देखिरहेका छौँ। तर हामीले यो रासोपाले के गर्छ होला, कस्तो गर्छ होला भनेर केही समय हामी कुर्नलाई हामी सक्छौँ र कुर्छौँ पनि। तर एमाले कांग्रेस माओवादी उनीहरूको घटनालाई लिएर अहिले आएर फेरि रोडमा तमासा देखाउँछ भने कतै न कतै यो भोटको लागि हो कि भोलिको लागि भने, अरे बा हिजो पनि तिमीहरूलाई लहट्नको लागि 80 जना मऱ्यो, अनि फेरि आज पनि तिमीहरू रोडमा आएर हामी छौँ है तिमीहरूको साथमा भन्छौँ भने लास्ट कहाँ पचाएको जस्तो लाग्छ क्या। किनकि अबको जेनेरेसन त हामी हो नि त, अनि 25-27 वर्षको जेनजी उमेरको हामी हो भने चाहिँ हामीलाई तिमीहरूबाट कुनै आशै छैन, एक्सपेक्टेसनै छैन। अब तिमीहरूले केही गर्छौ भने थाहा भएको भए हिजो तिमीहरू लहर्दै लहर्थेन, अनि तिमीहरूबाट हामी वाक्क ब्याक्क दिक्क भइसक्यो, फेरि यिनीहरू नै रोडमा आउँछन् त बा, अनि एलर्जी भइसक्यो क्या उनीहरूको। अब एमाले कांग्रेस माओवादी कार्यकर्ता भनेको नाम सुन्ने बित्तिकै त्यो एलर्जी भइसक्यो हामीलाई त, गुजबम आउँछ, रिस उठ्छ, त्यो रगत पनि तात्छ क्या। अब यो तिमीहरूको काल शासन हामीले देखिसकेका छौँ, रोडमा नआऊ न, नबोलाऊ न। अझै कतिपय संसदहरू माननीयहरू अझै पनि महिला दिदीबहिनीहरू कस्तो छन् भने उनीहरू नुनको सुसो गरिरहेछन्। संसदमा मैले उनीहरूको अभिव्यक्ति सुन्छु, रासोपाले यस्तो गर्यो, रासोपाले उस्तो गर्यो भनेर रासोपाकै विरोधमा बोलिरहेको देख्छु क्या। अनि उनीहरूलाई लाज शरम चाहिँ कहाँ छ? वास्तवमा तिमीहरू कुनै पार्टीको नेतृत्व भएर गए तापनि तिमीहरूको जिम्मेवारी भनेको देशको बहस विषयमा बहस गर्नु हो, देशको मुद्दा उठाउनु हो। तर कुनै पनि पार्टीलाई चाहिँ काम गर्न सकेन, पार्टी यस्तो भयो उस्तो भयो भनेर भन्छौ भने हिजोकै खेल सुरु गर्यो क्या। फेरि एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमालेलाई, माओवादीलाई गर्दा गर्दा धानाहान तानातान हुन्थ्यो, फेरि पनि त्यही प्रविधि तिमीहरूले गर्दा भयो क्या। अझै म त के भन्न चाहन्छु, एमाले कांग्रेस माओवादी र पुराना पार्टीहरूलाई त अझ निष्कासनै गर्नुपर्ने हो, चुनावमा उठै नदिनुपर्ने हो, त्यो त सरकार आउनुपर्ने हो। तर बालेन सरकारले चाहिँ यही गठबन्धनमा, यही सरकारमा बसेर यही लोकतन्त्रलाई मानेर एक्सेप्ट गरेर अगाडि जानुभएको छ, विकल्पै छैन। फेरि हाम्रो आशा चाहिँ के छ भने यी पुराना अनुहार र पुराना पार्टी र पुराना विचार भएका धाराहरू चाहिँ अब हामीले देख्न सुन्न नपरोस् क्या। हामीलाई चाहिँ उनीहरूले गर्दा देश बिग्रिएको छ, फेरि उनीहरू नै रोडमा आयो भने यो नौटङ्की हो, नौटङ्की हामी चिनिसकेका छौँ। अब तिमीहरूको पालाको जनता सोझो थिए, सोझो जनताले पत्ता थिए, भिडो थिए, उस्तै पऱ्यो हिजोको जनता अलिकति एक बोरा चामलमा बिक्थे होइन, एक मासु भातमा बिक्थे, अबको बिक्दैनन् क्या। अब हामी हो क्या, हामी बिक्दैनौँ, हाम्रो अगाडि तिमीहरू आउनलाई 100 चोटि सोच आऊ भन्न चाहन्छु। अबको देश हाम्रो हो क्या, हाम्रो हातमा छ को चाहिँ अगाडि बढ्ने को नबढ्ने। तिमीहरूले देखाएको नौटङ्की भनेको यो खेर जान्छ। हिजोको जनता र आजको जनता फरक छ, बुझ्नु होला भन्छु म चाहिँ।